स्पेस संवादको साथमा।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको आजको श्रृङ्खला पछिल्लो समय नेपालको राजनैतिक वृत्तमा तातेको एउटा प्रकरण सहकारी अनियमितता प्रकरणलाई छानबिन गर्न बनेको संसदीय छानबिन विशेष समितिले एउटा प्रतिवेदन सरकारलाई बुझायो। करिब 29वटा सहकारीको टिओआर पाएको छानबिन समितिमा 11वटा पछि थपिए, 40वटा सहकारीको छानबिन भयो। त्यो अन्तर्गत बीचबीचमा उजुरी पर्ने र छानबिन हुने केही अनुसन्धान हुने प्रक्रिया पनि चलिरह्यो। त्यस्ता 50-60वटा त्यस्ता सहकारीको पनि त्यहाँ निवेदन परेको छ। प्रारम्भिक छानबिन गरेर समितिले सरकारलाई प्रतिवेदन बुझाइसकेको छ। सरकारले प्रतिवेदनलाई कार्यान्वयन गर्ने चरणमा तत्कालीन समयमा गोर्खा मिडिया कम्पनीमा करिब करिब 65 करोडभन्दा बेसी रकम अपचलन भएको अर्थात् त्यहाँ गएको भन्ने र त्यसमा संलग्नहरूलाई तत्कालीन गोर्खा मिडिया कम्पनी सञ्चालन गर्ने सञ्चालकहरूलाई कारबाहीको दायरामा ल्याउनका निम्ति भनेर संसदीय छानबिन विशेष समितिले सिफारिस गर्यो। त्यही अनुसार गृहमन्त्री रमेश लेखकले अर्थात् सरकारले चाहिँ कार्यान्वयन गर्नका निम्ति आफ्ना मातहतका निकायलाई निर्देशन दियो। त्यसै अनुरूप तत्कालीन समयमा गोर्खा मिडिया कम्पनीका सञ्चालक मध्येका एकजना छविलाल जोशी बन्जाडे यति बेला कास्की प्रहरीको हिरासतमा हुनुहुन्छ र त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वर्तमान सभापति रवि लामिछाने तत्कालीन गोर्खा मिडिया प्रणालीको कम्पनीको चाहिँ प्रबन्ध निर्देशकको हैसियतले उहाँमाथि पनि छानबिन हुनुपर्छ भन्ने प्रतिवेदनले औँल्यायो र उहाँलाई पक्राउ गर्न भनेर केही समय अगाडि भन्ने जुन एउटा बजारमा एक किसिमको हल्ला आयो, रासोपाको पार्टी कार्यालयमा सादा पोसाकका प्रहरीहरू पनि परिचालन गरिए भनियो। त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छुक आम कार्यकर्ताहरू चाहिँ त्यो पार्टी कार्यालयमा पुगे। त्यहाँ पार्टी कार्यालयमा निकै ठुलो भिड भयो। त्यसपछि प्रहरी ब्याक भएको भन्ने समाचार बाहिर आयो। कतिपय रूपमा चाहिँ प्रधानमन्त्री बाहिर, नेपाल प्रहरीको आइजिपी पनि बाहिर। त्यही कारणले गर्दाखेरि तत्काल लामिछानेलाई पक्राउ नगर्ने र अनुसन्धान तत्काल नगर्ने भन्ने विषय पनि बाहिर आयो। अब यहाँ चाहिँ एउटा प्रश्न के उठेको छ भने सहकारी अनियमितता प्रकरणमा लामो समयदेखि नागरिकहरूलाई प्रताडित बनाउने काम भइरहेको छ। पछिल्लो समय नेपाली कङ्ग्रेसका उपसभापति धनराज गुरुङको नाम जोडिएर आएको छ, जहाँ चाहिँ करोडौँ रकम अपचलन भएको विषय छ। 2-3 महिना अगाडि मात्रै करिब करिब 84 लाखभन्दा बढी उहाँले चाहिँ किस्ता ब्याज बापतको रकम चाहिँ आफ्नी पहिलाको श्रीमतीका नाममा भएको लोनको बुझाइएको भन्ने प्रसङ्ग बाहिर आएको छ। नेकपा एमालेका नेता ऋषिकेश पोखरेल अहिले चाहिँ कुनै समितिको सभापति हुनुहुन्छ, उहाँको नाम मुछिएर आएको छ, करिब करिब 12-14 करोडमा आएको छ। केही समय अगाडि नेकपा माओवादी केन्द्रका नेता शक्ति बस्नेतको नाम पनि बाहिर आएको छ। तत्कालीन समयमा उहाँ अध्यक्ष हुँदा 12 करोड रकम चाहिँ अपचलन भएको विषय पनि आएको छ। भन्दा यस्ता धेरै नेताहरूको सहकारीमा संलग्नता रहेको भन्ने विषय बाहिर आएको परिप्रेक्ष्यमा यो सहकारी प्रकरणलाई यसको अनुसन्धानको पाटो कतापट्टि हुनुपर्ने हो? साँच्चै पीडितलाई न्याय दिनकै लागि यो छानबिन भइरहेको छ, यो अनुसन्धान भइरहेको छ कि वा कुनै एउटा व्यक्तिलाई चाहिँ निशानामा राखेर मात्रै यो अनुसन्धान भइरहेको छ भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू र तिनका शुभेच्छुकहरूको चाहिँ एउटा भनाइ छ। सहकारी छानबिन नै गर्ने हो भने खास खास व्यक्तिहरूलाई पनि पक्राउ गर्नु पर्यो भन्ने चाहिँ उहाँहरूको माग छ, उहाँको धारणा छ। तर यद्यपि त्यो भन्दै गर्दाखेरि सहकारी अनियमितता प्रकरणमा मुछिएका कसैलाई पनि उन्मुक्ति हुनु हुँदैन भन्ने कुरालाई पनि राज्यले बिर्सनु हुँदैन। आज हामी यिनै पेरिफेरीमा रहेर यो गोर्खा मिडिया कम्पनीमा गएको रकमको विषय, संसदीय छानबिन विशेष समितिले कारबाही सिफारिस गरेको विषय र यो भित्र रहेका कैयन पाटाहरू र राष्ट्रिय स्वतन्त्र पार्टी के चाहन्छ लगायतका पेरिफेरीमा रहेर बहस र चर्चा गर्नका निम्ति आज मैले स्टुडियोमा निम्त्याएको छु राष्ट्रिय स्वतन्त्र पार्टीका नेता अधिवक्ता यज्ञमणि नेउपाने मेरा अतिथि हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
कार्यक्रमको सुरुवातमा अब यो सहकारी अनियमितता प्रकरण जसरी बाहिर आयो, यसलाई चाहिँ कतिले कसरी विभिन्न कारणले चाहिँ उछाली पनि रहेका छन् र संसदमा सबैभन्दा पहिला नेपाली कङ्ग्रेसले तत्कालीन समयमा सहकारी ठगी प्रकरणमा, त्यसपछि गोर्खा मिडिया कम्पनीमा सञ्चालक प्रबन्ध निर्देशकको हिसाबले रासोपाका सभापति रवि लामिछानेको संलग्नता छ भनेर तारन्तार सदन अवरुद्ध गर्ने एउटा परिस्थिति बन्यो। कतिपयले प्रमाण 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 भन्दै पनि त्यहाँ चाहिँ सांसदहरूले संसदमा बोले। त्यसपछि एउटा संसदीय छानबिन विशेष समिति बन्यो, त्यसले चाहिँ करिब करिब 2-3 महिना लाएर एउटा प्रतिवेदन बुझाएको छ। त्यो प्रतिवेदनले चाहिँ केही व्यक्तिहरूलाई कारवाही सिफारिस पनि गरेको छ। त्यसमा 29वटा सहकारीका धेरै व्यक्तिहरू छन्, करिब करिब 40वटा सहकारीका व्यक्तिहरू छन्। तर सुरुवातमा गोर्खा मिडिया कम्पनीमा संलग्न रहेका व्यक्तिहरूलाई चाहिँ निगरानीमा राखियो। यो कुरालाई राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी लिएको छ कानुनको हिसाबले हामी त्यसपछि जाउँला। सुरुवातमा
पहिलो कुरो त त्यो समितिले दिएको प्रतिवेदन टिओआरका विरुद्ध छ।
कसरी?
टिओआर के थियो भने सहकारीको रकम अपचलन गरेको सन्दर्भमा अनुसन्धान गर्नु भनेको थियो। सहकारीको रकम अपचलन गरेको रहेछ भने कारवाहीका लागि सिफारिस गर्नु भनेको थियो। त सहकारीको रकम अपचलन गरेको त्यसमा संलग्न भएको रवि लामिछाने देखिएन भनिसकेपछि कारवाहीका लागि सिफारिस गर्नु पाइयो? पाइएन होला नि त।
सहकारीको किता क्लियर भयो?
कि त के भनिदिन सक्नु पर्थ्यो सूर्य थापाको प्रतिवेदनले भने रवि लामिछानेको संलग्नता प्रत्यक्ष परोक्ष या कुनै न कुनै तरिकाबाट देखियो भनिदिया भए ल कारवाहीका लागि आवश्यक कार्यार्थका लागि पठाएको छु भन्दा त्यसको अर्थ औचित्य टिओआरभित्र हुन्थ्यो होला। सहकारीको रकम अपचलन भएको छ कि छैन, कसले गरेको छ छानबिन गर भने रवि लामिछानेले अपचलन गरे देखिएन, त्यसैले सहकारीको रकम अपचलनमा रवि लामिछानेले चाहिँ दोषी देखिएन भनिदिइसके पछाडि के को कारवाही गर भने कम्पनीको विषय कारवाही गर भन्ने अधिकार यो राज्यमा संसदीय समितिलाई छ।
एउटा के छ भने संसदीय छानबिन विशेष समितिले जुन एउटा प्रतिवेदन तयार पार्यो, सहकारीमा रवि लामिछानेको संलग्नता रहेन भन्ने कुरा क्लियर नै गर्यो, त्यसमा तपाईँहरूको ऐक्यबद्धता भयो।
कम्पनी एक्टको प्रिन्सिपल
त्यस पछाडि सहकारीबाट जुन जुन रकम जहाँ जहाँ प्रवाह भएको छ त्यो प्रवाह भएको रकम कुनै एउटा कम्पनीमा लगेर खर्च गरिएको छ र त्यसमा संलग्नहरूलाई चाहिँ कारबाही गर्नुपर्छ भन्ने जुन आशयसहितको प्रतिवेदन आयो, त्यसमा तपाईँकै पार्टीका नेता शिशिर खनालजीको समेत नोट अफ डिसेन्ट रहेन, हस्ताक्षर गरेर प्रतिवेदन बुझाइएको छ स्वीकारेर।
होइन, त्यो त सबैको ऐक्यबद्धता होइन। त्यो कसले के गरे कुन पार्टीको त्यो हिसाब होइन। मैले भन्ने भनेको कुन पार्टीकाले के भन्नुसँग होइन, समग्रतामा दोषी भए कारवाही, निर्दोष भए सफाई हो। चाहिँ कानुनी विषयलाई जोडेर राजनीति नगरौँ भन्ने हो। अब मेरो कुरा अर्को सुन्नुहोस् न, यहाँ बडा बजारमा हल्ला के चल्छ, सहकारीको पैसा कम्पनीले लान मिल्दैन, त्यो सहकारी ऐनका विरुद्ध हुन्छ भन्ने छ।
हो छ।
हो त, अनि लगाए छैन नि त, कहाँ लगाए? हेर्नु, यहाँ कोही हेर्दैन डकुमेन्ट।
कहाँको पैसा गयो गोर्खा मिडिया कम्पनीमा?
हो त, सुन्नु न, त्यही त गोर्खा मिडिया नेटवर्क कम्पनीमा चाहिँ अडिटर रवि लामिछाने प्रवेश गर्नुभन्दा अगाडि र उहाँ त्यहाँबाट एक्जिट भइसकेपछि मात्रै रकम गएका छन्। सुन्नुहोस् है, त्यो ती पैसा पनि के भनेर गएको छ अडिट रिपोर्ट, उहाँ 15% सेयर लिएको र म्यानेजिङ डाइरेक्टर भएको हैसियतले उहाँ म्यानेजिङ डाइरेक्टरको कुर्सीमा बस्दा एउटा म्यानेजिङ डाइरेक्टरले हेर्ने के हो भन्दा त्यो कम्पनीको आर्थिक प्रतिवेदन, त्यो कम्पनीको अडिट रिपोर्ट र त्यो कम्पनीको वासलात हेर्ने हो, हैन। तिनीहरूमा के लेखेको थियो, रवि लामिछाने इन्ट्री हुनुभन्दा अघिल्लो आबमा, अर्थात् उहाँ आउनुभन्दा अगाडि आएका रकमको सन्दर्भमा त्यो 65 करोड 65 करोड भनेको छ नि, लोन अफ डाइरेक्टर भनेको छ। डाइरेक्टरसँग चाहिँ लोन ल्यायो भनेको छ। कम्पनी कानुनमा के हो भन्दा स्थापित अन्तर्राष्ट्रिय र राष्ट्रिय अभ्यास 1891मा साल्मन एन्ड साल्मन कम्पनीबाट स्थापित भएर संसारमा सुरु भएको प्रिन्सिपल अहिले संसारले के मान्छ, कम्पनी एउटा व्यक्ति हो, त्यसको सञ्चालक पनि छुट्टै, उसको व्यक्तित्वको हैसियत छुट्टै हुन्छ।
बेलायतमा।
अब गोर्खा मिडिया नेट
तत्कालीन बेला त त्यहाँ भएका पदाधिकारीले हिनामिना गरे पनि कम्पनी जवाबदेही हुन्छ भन्ने खालको त त्यहाँ सुनाइयो नि त, होइन?
त्यो अर्को कुरा छ, त्यो सालमनको कम्पनी त्यही त, त्यसले जवाबदेही कहाँ हुन्छ?
फैसलै भयो सालमन एन्ड सालमनको।
त्यो सुप्रिम कोर्टले के भन्थ्यो त्यहाँ? कर्पोरेटको प्रिन्सिपल के भन्यो भन्यो नि त। त्यही प्रिन्सिपलको आधारमा आज हामी संसारमा के भन्छौँ? सीमित दायित्व हुन्छ कम्पनीको। कम्पनी एउटा व्यक्ति हो। अनि अर्थात् के भयो भन्दा जीबी राईबाट चाहिँ गोर्खा मिडिया नेटवर्कले लोन लिएको रहेछ, स्पष्ट छ है, त्यसमा दायाँ बायाँ तल माथि केही छैन। त्यो कहिले? रवि लामिछाने 15% सेयर लिने र म्यानेजिङ डाइरेक्टर हुनुभन्दा अगाडि। अब म्यानेजिङ डाइरेक्टर भएका हैसियतले रवि लामिछानेले कम्पनी कानुनका विरुद्ध सक्यो है, सहकारी होइन, कम्पनी कानुनका विरुद्धमा कुनै कार्य गरेको छ भन्ने आजसम्म कहीँ लेखा छ? कसैले भनेको छ? कहीँ उठान भएको छ? अब मानौ उठान हुँदा कसले उठान गर्ने? कन्डिसन दुईटा, एउटा गोर्खा मिडिया नेटवर्कले, दोस्रो त्यसका साहुले। कुनै सहकारीबाट त रकम आएको छैन, त सहकारीबाट जीबी राईले के कुन प्रयोजनले कसरी लिए भन्ने कुरा त्यो जानकारी राख्न पर्दैन। उदाहरणस्वरूप यहाँ मान्छेले विभिन्न ओठे उदाहरण दिन्छन्, तर हो चाहिँ के भन्नुहुन्छ भने बिचमा व्यक्ति भइसके, अर्थात् अहिले तपाईँले लगाइराख्नु भएको जुन यो टी सर्ट छ, यसको रुवा कुनै चाहिँ कम्पनीको मालिकले चोरेछ, त्यस पछाडि त्यो त्यसको रूप परिवर्तन गरेर त्यो तपाईँको चाहिँ केमा कन्भर्ट गर्यो? चाहिँ यो टी सर्टमा कन्भर्ट गरेछ। त्यो टी सर्ट तपाईँले प्रयोग गर्दाखेरि तपाईँले वैध प्रणालीबाट प्रयोग गर्नुभयो भने तपाईँलाई न चोरीको बिल्ला लाग्छ, न साङ्गठनिकको बिल्ला लाग्छ, न तपाईँलाई अपराधको बिल्ला लाग्छ, न कम्पनी एक्टको बिल्ला लाग्छ, न शुद्धिकरणको बिल्ला लाग्छ, न कृत्यको लाग्छ, न तपाईँले यसलाई प्रयोग गरे बापत तपाईँले यो टी सर्ट प्रयोग गरेर त सखापै गर्नुभयो नि, धस्तै पार्नुभयो नि भनेर लाग्दैन। यो चाहिँ लाग्ने के हो, अहिले गरिराखेको चाहिँ के हो भने गरे चाहिँ राजनीति हो। यहाँ दुईटा अझै म टुङ्ग्याउँछु है, हामीले दुईटा पाटाबाट हेरौँ।
कम्पनी ऐन अनुसार
राजनैतिक रूपमा हिलो छ्याप्ने हो। तपाईँ आज यो देशको गृहमन्त्री उप प्रधानमन्त्री भएर बाहिर निस्किनु भएको भए मुला चोर्या रुवाको चाहिँ टी सर्ट लगाएर त्यो मुला रुवा बटुल्ने दुखी गरिबको टी सर्ट चाहिँ रुवाको चाहिँ धुलीमेट पारेर अनि चिटिक्क परेको कोट र टाई लाएर हिँड्न मिल्छ खेम्बमलाई भनेर राजनीति गर्न पाइयो, किनभने वाक स्वतन्त्रताको हामीले लिमिटेसनै राख्यौँ न। तर कानुनी रूपमा हेर्ने हो भने त
राज्यका जिम्मेवार निकायमा पुगिसकेको व्यक्ति जवाफदेही हुनुपर्छ भन्ने कुरा त कानुनले पनि त भन्छ नि सर।
सुन्नु त होइन, जवाबदेही त होइन रे।
सर्वसाधारण नागरिकभन्दा अलिकति अगाडि जानुपर्छ त्यो व्यक्ति, त्यसले बुझ्या हुन्छ धेरै कुराहरू।
तपाईँ जतिसुकै ठुलो पदमा पुग्नुहोस्, यो तपाईँले लगाइराखेको कोटको कपडा कसैले चोरेर सिलाएको छ छैन भनेर हेर्न सक्ने अन्तर्यामी अधिकार कुनै पनि पोलिटिसियनसँग हुँदैन र त्यो हुने परिस्थिति पनि हुँदैन। यदि त्यस्तो हुन्छ भने त्यो व्यक्ति के हुन्छ? धामी झाँक्री के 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 टुनामुना लगाउने हो त्यस्ताले होइन, त्रिकालदर्शी चाहिँ बाबा गुरुहरू हुन्छन् अरे भन्छन्, तिनीहरूसँग भयो भने थाहा छैन।
आफै धामी आफै झाँक्री वैद्य।
नत्र तपाईँले त्यो कुरा चाहिँ रवि लामिछानेसँग पनि एक्सपेक्ट गर्न सक्नुहुन्न, इभन चाहिँ केपी ओलीसँग पनि सक्नुहुन्न, इभन डोनाल्ड ट्रम्पसँग पनि सक्नुहुन्न, इभन जो बाइडेनसँग पनि सक्नुहुन्न। ल
गगन थापाले भने खान त खाएकै हो, तर यसरी खाएर क्या रवि लामिछानेजीले घुमाएर।
छोड्नु न, म यी कोही व्यक्तिसँग जान्न क्या, राजनीति गर्नका लागि बजारमा भाषण जसले जे जे जहाँ जहाँबाट गरे भयो हेर्नुहोस्, किनभने यहाँ त भनिदिन त जे पनि पाइयो नि। यो देश हल्लै हल्ला देश हो। हिजो के भनिदिन्थे यो देशमा? वाक स्वतन्त्रता आइसक्यो, प्रचण्ड भन्ने मान्छे छैन त्यो ज्ञानेन्द्र हो भनेन नि यो देशमा, होला भन्दै हामी हिँड्यो होइन।
ल ठिक छ। कम्पनीमा पैसा प्रवाह हुँदाखेरि यो पैसा कहाँबाट आयो, केबाट आयो, कसरी आयो, किन आयो, केका लागि आयो, कसले ल्यायो, भन्ने कुरा त कम्पनी सञ्चालन गर्ने सञ्चालकहरूको टिमले अब हामी कहाँबाट पैसा प्रवाह गर्ने भनेर माइनिटिङ नगरिकन अनि व्यक्तिले भकाभक सहकारीको पैसा लगेर त्यहाँ थुपार्यो कम्पनीमा।
त्यो फेरि कहाँ लगेर जोड्या? त्यो तपाईँले यो प्रश्न चाहिँ कसलाई सोध्नुपर्छ भने जीवी राईलाई र छविलाल जोशीलाई। रवि लामिछानेको उपस्थिति भएको बेलामा त त्यो कम्पनीमा आएका पैसाहरूको अडिट गरेर वैधता प्रमाणित भइसकेको थियो। जसरी मैले अघिदेखि भन्छु, त्यतिखेर तपाईँले लगाएको टी सर्ट कुनै व्यापारीबाट किनेर तपाईँको घरमा राखेर त्यसलाई चाहिँ तपाईँको परल मूल्यले चाहिँ त्यसलाई वैधता कायम गरेर तपाईँ चाहिँ स्पेस फोकेमा आइसक्नु भएको थियो। यो प्रश्न तपाईँलाई यो सर्ट
प्रबन्ध निर्देशक भनेको sir as a managing director हो, ऊ एम्प्लोइ मात्र होइन, ऊ कर्मचारी मात्र होइन, उसको चाहिँ जवाबदेही हुन्छ।
हो दुईटा
भोलि चाहिँ मेरो अध्यक्षले कहाँबाट पैसा ल्याउँदैछ भनेर चाहिँ म चाहिँ त्यहाँको म्यानेजिङ डाइरेक्टर भयो भने त्यो पैसा प्रवाह गर्ने कुरामा मेरो पनि त जवाबदेहिता हुन्छ नि सर, हुँदैन?
के त आए फेरि कहिले होइन, पैसा एक ठाउँबाट ल्याएको पैसाको कलर अर्कै, अर्को ठाउँबाट ल्याएको पैसाको कलर अर्कै हुँदैन। अनि
ऊ अननाउन भएर आँखा चिम्म गरेर हस्ताक्षर मात्रै गर्छ
कसरी चिन्ने, कहाँ गरेको छ, कहाँ गरेको छ?
चेकमा हस्ताक्षर।
अडिट रिपोर्टलाई सुन्नु न, प्रश्न सुन्नु, अडिट रिपोर्टलाई मान्नुपर्छ पर्दैन?
65 करोड कहाँबाट आयो पैसा?
पर्छ पर्दैन भन्नुहोस् त।
मान्नु पर्यो।
तपाईँलाई आजसम्म तपाईँ होस्ट हुनुहुन्छ, तपाईँलाई यो कम्पनीको म्यानेजिङ डाइरेक्टर बनाइयो। आजभन्दा 5 वर्ष अगाडि 7 वर्ष अगाडिदेखि स्पेस फोके चल्या छ, तपाईँलाई चाहिँ आजदेखि म्यानेजिङ डाइरेक्टर बनाइयो, 15% सेयर लिनुभयो। तपाईँले गएर हेर्ने तिनवटा चिज हो, एउटा अडिट रिपोर्ट हेर्ने हो, अर्को वासलात हेर्ने हो, अर्को ब्याङ्क स्टेटमेन्ट हेर्ने हो। यी तिनवटा चिज हेर्दा के देख्नुहुन्छ तपाईँले? खातामा 65 करोड पैसा देख्नुहुन्छ, त्यो पैसाको सोर्स डाइरेक्टर्स अफ लोन देख्नुहुन्छ, तपाईँको यो स्पेस फोकेमा कोही डाइरेक्टर होला, कार्यकारी प्रमुख थियो होला। अनि तपाईँले चाहिँ त्यस पछाडि के गर्नुहुन्छ, कम्पनी ऐन बमोजिम निर्धारण गरेको प्रक्रिया पुरा गरेर तपाईँले चाहिँ तलब भत्ता सेवा सुविधा वितरण गर्नुहुन्छ, जसलाई कम्पनी कानुनले निर्धारण गरेको छ। अनि तपाईँ यहाँबाट एक्जिट भएर जाइसक्नुहुन्छ, त्यतिखेरसम्म कुनै सहकारी केहीबाट पैसा आएको छैन। अनि त्यस पछाडि तपाईँ हिँडिसके पछाडि, अर्थात् तपाईँ जन्मिनु र तपाईँको मृत्यु पछाडिका कुरामा कसैले जिम्मा लिनु पर्दैन। यो स्थापित सिद्धान्त, स्थापित कानुन, स्थापित मान्यता हो। अब यसलाई झोलझाल गर्ने को अलि गतिलो बोल्न जान्दछ, चर्को कसले भाषा बोल्न जान्दछ, अनि घुमाउरो किसिमले कतै चाहिँ कतै टाउका ज्ञान दिने, कसै बाख्रा ज्ञान दिने, कसै मासुको दिने, कसैले दुधलाई दही बनायो भनेर यस्ता मौखिकी अथवा ओठे जवाब प्रकृतिका दिन मिल्छ?
एउटा उदाहरणले प्रश्न पारौँ त। त्यसो भए एउटा उदाहरणले प्रश्न पारौँ। कुनै एउटा व्यक्तिले सुन पसलमा सुन बेच्न ल्यायो, व्यापारीले सुन किन्यो, व्यापारीले सुन किनिसके पछाडि चाहिँ त्यो व्यक्तिले कहाँबाट कसरी सुन ल्याएको थियो भन्ने कुरा व्यापारीले अन्दाज नगरिकन किनिसके पछाडि त्यो व्यक्तिले त चोरेर ल्याएको रहेछ त सुन त। अनि पुलिसले खोज्दै खोज्दै त्यो व्यक्तिलाई समात्यो, अनि सुन कहाँ बेच्या थिइस् भनेर चाहिँ फेरि प्रहरी चाहिँ त्यो व्यक्ति मार्फतबाट पसल कहाँ पुग्यो, व्यापारीलाई पनि समात्यो, तैँले चाहिँ यो सबै कुराहरू नहेरेर किन चाहिँ सुन किनिस्? दुईजना फसे कि फसेन सङ्गठित रूप।
हो, तपाईँले भनेको चाहिँ उसँग मिल्दैन। दुईटा चिज, सुन र जग्गाको विषयको उदाहरण दिन मिल्दैन। सुन र जग्गासँग चाहिँ लाल पूर्जा हुन्छ, पूर्जा हुन्छ। सुनको बिललाई पूर्जाको हैसियत निर्धारण गरिन्छ। इभन 2032 सालभन्दा अगाडि रेडियोको पनि लाल पूर्जा हुन्थ्यो। त्यो पूर्जा रेडियोको पूर्जा कृत्य गऱ्यो भने सजाय हुन्थ्यो,
पूर्जा लिएर मात्रै रेडियो सुन्न पाउने, जो पाए त्यसले रेडियो किन्न नपाउने।
पाउने थियो। त्यतिखेर एउटा मुद्दा पनि के चल्यो, त्यो रेडियोको पूर्जा कृत्य मुद्दा चलाएको छ, भलै पछि सर्वोच्चले सफाइ दिएको थियो। यी चाहिँ के हुन् तपाईँले भनेका सुनहरू? त्यसका दुईटा कन्डिसन हुन्छन्। तपाईँको हातमा अहिले मैले औँठी देख्दैछु, तपाईँलाई तपाईँको व्यापारीले बिलसहित तपाईँलाई भुक्तानी गरेको छ।
हो।
तपाईँले सुन किन्या पसलवालासँगको विषयको विवादमा कहिल्यै पनि तपाईँको सुन लिन आउँदैन। किन? उसले ढिका चोर्याएको थियो होला, के गरेको थियो होला, त्यसको रूप परिवर्तन भयो, तपाईँको क्रिया वैध छ। त्यसैले रवि लामिछानेको संलग्नता वैधताको प्रमाणित कहाँबाट भयो? उहाँ त्यहाँ आउँदा जसरी तपाईँको चाहिँ सुनको बिल तपाईँले प्राप्त गर्नुभयो, अडिट रिपोर्ट, वासलात र ब्यालेन्स सिटले के देखायो? लोन अफ डाइरेक्टर भन्ने देखायो। कहिले? त्योभन्दा अगाडि।
तपाईँको लागेको सुन चोरी भएको कहिले? तपाईँले आज किन्नु हो, आजभन्दा 6 वर्ष अगाडि कुनै सुन कसैले चाहिँ या 2 वर्ष अगाडि चोर्या थियो, त्यसको त्यो सुनको ढिक्कैलाई चाहिँ टुक्र्याइयो, त्यो चाहिँ तपाईँलाई वैध तरिकाले खरिद गर्नुभयो भने त्यो हदसम्म प्रिभिलेज दिएको छ कानुनले। कानुनले रूप परिवर्तन भयो, सार परिवर्तन भयो, अर्थात् बीचको तत्त्वको उपस्थिति भयो भने फरक अवस्था र फरक परिस्थितिमा कुनै पनि मुद्दा नलाग्ने परिस्थिति हाम्रा मौजुदा कानुनले गरिदिएको छ। अब यो मैले भन्दा रवि लामिछानेको पक्षमा भयो कि विपक्षमा मैले थाहा छैन। हेर्नुहोस्, मैले रवि लामिछानेलाई बचाउनु पर्छ भनेर बोले पनि होइन, फसाउनु पर्छ भनेर पनि बोले होइन। बजार बिग्रेको के हो भने एकतर्फीले बचाउनु पर्छ भनेर बोलेर बिग्रिया, एकतर्फीले फसाउनु पर्छ भनेर बोलेर बिग्रिया। न्युट्रल सत्य जे हो, कानुन जे हो, विधि जे हो, पद्धति जे हो, त्यो बोलिदिएर समाजमा वास्तविकता यो हो भनेर चिर्ने कुरा नभएर समाजलाई दिग्भ्रमित गरे हो। अब मैले कहाँनेरिबाट भनौँ रवि लामिछानेको कर्पोरेट चाहिँ प्रिन्सिपल बमोजिम दोषी छ
एउटा कुरा क्या अझै मान्छे कहाँनिर कन्फ्युज छन् भने रवि लामिछाने सञ्चालक समिति सदस्य हो होइन त, गोर्खा मिडिया प्रणालीको चाहिँ सञ्चालक समिति सदस्य, उहाँ 15% सेयर धनी पनि हो, ठिक छ।
है, उहाँ प्रबन्ध निर्देशक हो।
प्रबन्ध निर्देशक भनेको as a board of director एउटा सदस्य हो क्या, पदेन सदस्य हो, सञ्चालक समितिको सदस्य हो होइन।
होइन कहाँ है, यो कुरै बुझ्नु पर्छ।
सुन्नु न, त्यसपछि
बोर्ड हजुर तपाईँलाई पहिला प्रबन्ध निर्देशक बुझ्नुहोस् न, यहाँ त मान्छेलाई भ्रम नबनाउन।
प्रबन्ध निर्देशक भने त व्यवस्थापक होइन भने, कम्पनीलाई सुचारू गर्ने व्यक्ति होइन, चलाउने व्यक्ति होइन।
पहिला सुन्नु न, पहिला बुझ्नु न के हो त, म बताइहाल्छु नि। कम्पनी कानुनले प्रष्ट लेखिदिएको छ, प्रबन्ध पत्र नियमावलीले लेखिदिएको छ।
ल ल प्लिज भन्नु त के हो त्यो प्रबन्ध निर्देशक?
बोर्ड अफ डाइरेक्टर होइन, प्रबन्ध निर्देशक भनेको चाहिँ कम्पनीको वेतनधारी हुन्छ। पहिला सुन्नुहोस्, वेतनधारी हुन्छ।
ठिक छ।
वेतनधारी भनेको उसलाई चाहिँ कानुनले नै के दिया हुन्छ, कम्पनी कानुनले प्लस नियमावलीले त्यो कम्पनी वेतनधारीका हैसियतले सञ्चालन गर्ने एउटा अधिकार प्राप्त गरे हुन्छ।
हो,
सञ्चालक समिति र प्रबन्ध निर्देशकको हैसियत कानुनले, कम्पनी कानुनले छुट्टा छुट्टै गर्यो, दफा पनि छुट्टा छुट्टैमा दुईटाको अधिकार क्षेत्र सिर्जना गर्यो। सञ्चालक समितिका पदाधिकारीले तलब भत्ता सेवा सुविधा पाउँदैनन्।
पाउँदैन। प्रबन्ध निर्देशकले पैसा पाउँछ, तलब निश्चित तलबमा काम गर्छ, ठिक छ।
एक एक पाउँछ, एक एक दुई। अझै अर्को पनि त्यहाँ हामीले हेर्नुपर्छ, सञ्चालक समिति र सेयर होल्डर पनि फरक हुन्छ। हेर्नुहोस् है, यो हामीले बुझाउन सक्यौँ न क्या नागरिकलाई। 15% को मालिक त हो नि भन्ने छ।
हो,
यो धेरै व्याख्या नगरेर पो 15% को दायित्व के हो भने ल्याएन भनिदिया त मैले
त्यो पैसा पनि सुप्रिमबाट आएर ग्लोबल आर्मी ब्याङ्कमा ट्रान्सफर गरेर त्यसपछि सेयर खरिद गरेको सम्म पनि देखाएको छ।
थाहा छ। सुन्नुहोस्, अब के त्यो सेयर पनि फेरि कहाँ जीवी राईबाट ल्याएर छविका नामबाट आयो। अब सेयर होल्डरको दायित्व के हुन्छ? तपाईँ हामीले सेन्चुरी ब्याङ्कको सेयर तपाईँका नाममा नि होला, मेरा नि होला, अर्काका नि होला। सेन्चुरीको डाइरेक्टर सेन्चुरीको चाहिँ पक्राउ पर्यो, अनि तपाईँ हामीले सेयर किने किन हामीलाई दोषी नदेखा? किनभने तपाईँ हामी के छैनौँ, यो देशको गृहमन्त्री भएको छैनौँ, यो देशको उप प्रधानमन्त्री भएको छैनौँ, यो देशको वैकल्पिक राजनीतिक शक्ति हो। यसले यो देशमा यसलाई जाग्न दियो भने यसले यो देशमा कायापलट गर्ला र हाम्रो भाग खाइदिएला भन्ने परिस्थिति छैन।
त्यो त सेन्चुरीको डाइरेक्टर भएर पक्राउ पर्यो, गोर्खा मिडियाको डाइरेक्टर भएर पक्राउ पर्छ, अनि हामीलाई के मतलब, हामी त पक्राउ डाइरेक्टर भएर जिम्मेवारीमा भएर क्या, जिम्मेवारीमा भएर पक्राउ पर्यो।
अनि सुन्नु न, त्यही त पहिला कुरा सुन्नु न, सञ्चालक समितिवालाको कुरा भन्दैछु म, सेयर होल्डरका हैसियतले दायित्व हो भने।
सञ्चालक समिति सदस्य होइन रवि लामिछाने गोर्खा मिडिया कम्पनीको।
ए बा ऊ चाहिँ डाइरेक्टर हो, के भन्छ म्यानेजिङ डाइरेक्टर हो।
ठिक छ, म्यानेजिङ डाइरेक्टर चाहिँ सञ्चालक समिति सदस्य हो कि होइन यो क्लियर गरौँ।
म्यानेजिङ पदेन सदस्य, उसको उपस्थिति त्यहाँ के भएर हुन्छ? कर्मचारीका हैसियतले सञ्चालक समिति र चाहिँ तपाईँको चाहिँ कर्मचारी तन्त्रको बिचको मियोको रूपमा उसको उपस्थिति हुने हो। त्यसको कानुनले
हो, मैले त सरलाई यही पोइन्टमा ल्याएँ, उहाँ चाहिँ सञ्चालक समितिको सदस्य हो, पदेन।
ल ल्याउनु पदेन, पदेनको अर्थ र अर्थ त पृथक होला नि।
ठिक छ, ठिक छ, पदेन भए पनि अधिकार र उसको क्षेत्राधिकार समान हुन्छ, बराबर हुन्छ।
ल अब भयो के ल बताउनुहोस्।
त्यसपछि 3 जनाको नाममा ग्लोबल आइएमई ब्याङ्कमा हस्ताक्षर गर्ने खाता थियो, छ होइन, 3 जनाको नाममा छ, छवि, जीबी र रवि।
खाता छ छ छ छ छ छ
त्यस पछाडि 3 जनाको एका अधिकार पनि छ, सिङ्गल सिङ्गल अधिकार पनि भनिएको छ हस्ताक्षर गर्ने। संयुक्त खाता हो तर एकल पनि छ, संयुक्त डोयल पनि छ।
छ, एकल पनि छ, डोयल पनि छ, ट्रिपल पनि छ।
40 लाखमा चाहिँ छवि के अरे जीबी राईको हस्ताक्षर भेटाए, बाँकी चाहिँ रवि लामिछानेको हस्ताक्षर छ।
जीवीले गरेको छ, बाद बाँकी रवि लामिछानेले गरेको छ।
त्यसपछि सहकारीको पाटो हामी रोकिदिउँ, कम्पनीमा आइसके पछाडि त्यहाँ सामान खरिद गर्ने कुरामा, तलब खुवाउने कुरामा, भत्ता खुवाउने कुरामा, तलब काट्ने कुरामा केही समस्या छैन क्या।
रोक्नु।
त्यो एज अ म्यानेजिङ डाइरेक्टरले गर्ने काम हो।
हो।
अस्ति रविजीले कता भन्दै हुनुहुन्थ्यो चेक नकाटेर घाँस काट्ने त भन्नुभएको थियो, त्यो ठिकै हो। चेक काट्ने भूमिकाको मान्छेले चाहिँ घाँस काट्न जानु पर्दैन होइन। तर कुरो कहाँनिर बिग्रियो भने यो पैसा म एज अ सञ्चालक समिति सदस्य पनि हुँ, म म्यानेजिङ डाइरेक्टर पनि हुँ, यो आउँछ कहाँबाट, आइरहेको छ कहाँबाट, यत्रो वर्ष 14 महिनासम्म पैसा कहाँबाट आएर चलिरहेछ भन्ने कुरा चाहिँ रवि लामिछानेलाई थाहा किन भएन? समस्या त्यहाँ भयो क्या।
थाहा भयो र भएन, फेरि तपाईँ प्रश्न कहाँ लग्यो? कम्पनी का पहिले सुन्नु न,
सबै पैसा त्यो अगाडि नै 65 करोड चाहिँ रवि इन्ट्री नहुँदै आइसकेको थियो त्यहाँ पैसा।
आएको छ त देखाउनु नि त, रवि आएपछि यो पैसा आयो भनेर। यही त भ्रम फैलाइरहेका छन् त आज बजारमा। त्यति मात्रै होइन, अहिलेसम्म म तपाईँलाई के भनिरहेको छु, उहाँ त्यहाँ आउनुभन्दा अगाडि अडिट रिपोर्टले पनि त्यसलाई वैधानिकता कायम गरेर कम्पनी रजिस्ट्रारको कार्यालयमा त्यो चाहिँ डकुमेन्ट पेस भएर अघिल्लो आबको चाहिँ तपाईँको चाहिँ के भन्छ ट्याक्स क्लियर गरेर चाहिँ तपाईँको विवरण चाहिँ आएर त्यो ऊ हुन्छ नि कर चुक्ताको कागज पनि प्राप्त भएको छ। अब गरिदिनु पर्ने के, अब गरिदिनु पर्ने के ल भन्नुहोस् त। अब वैध पैसाको खर्च गर्ने अधिकार म्यानेजिङ डाइरेक्टरलाई छै छैन, हुन्छ हुँदैन भन्नुहोस् त।
अधिकार हुन्छ, मैले भने त
अनि वा तपाईँले भने प्रश्न तब लागू हुन्थ्यो तब
पैसा वैध भएर आइसके पछाडि चाहिँ रवि लामिछानेको गोर्खा मिडिया कम्पनीमा इन्ट्री भयो,
हो,
पैसा त्यहाँ थियो अलरेडी, उसलाई सञ्चालन गर भनेर त्यहाँ चाहिँ जिम्मेवारी दिएर राखियो।
अलरेडी छ त, त्यही त, यही त हो। यही कुरा नि हामीले समाजमा किन नबुझायो भने के, किन नबुझाएको? एउटा पैसा 1 करोड 60 लाख जम्मा पैसा, जम्मा 1 करोड 60 लाख उहाँ रहेको पिरियडमा आएको छ। अब त्यो 1 करोड 60 लाख फेरि विवादमा आएको पैसा होइन, विवादमा ल्याएको त वा चाहिँ जीवीले ल्याएको पैसाको दुनियाँ कथा मात्रै हो, सहकारीबाट आएको होइन।
एउटा कुरा अर्को क्लियर पारौँ।
त त्यो के अरे कति 8-9 महिना उहाँ कति बस्नु हो, त्यतिमा जम्मा 1 करोड 40 लाख रुपियाँ आएछ उहाँ भएको पिरियडमा। त्यो पैसा चाहिँ आजसम्म कसैले विवाद देखाउँदैन, किन नदेखा भन्दाखेरि विवादै छैन। अब विवाद कहाँ देखाउँछन्? गोलमोटोल व्याख्या गरिदिने के, थाहा पाउनु पर्दैन, पर्छ त। थाहा पाउँदाखेरि के पाउनु? अगाडिको विषय अन्तर्कालीन त के, मैले अहिले पनि भने कम्पनी ऐन अगाडि राख्नुहोस्, त्यसमा लेखा समिति छ, अघिल्लो आबमा के गर्नुपर्छ, अडिटर अघिल्लैले नियुक्ति गर्नुपर्छ, त्यो नियुक्ति गरिसकेपछि के गर्छ, त्यसले लेखा परीक्षण गर्छ, त्यो पैसाको वैधानिकता कायम गर्छ, त्यो वैधानिकता छैन भने त्यही अनुसार अगाडि बढ्छ। त्यस पछाडि कम्पनी रजिस्ट्रार कार्यालयमा दफा 51 को विवरण पेश भएको हुन्छ, त्यसमा सम्पूर्ण कुरा बुझाएको हुन्छ, कम्पनी रजिस्ट्रार कार्यालयले वैधानिकता हेर्छ, त्यसपछि उसलाई कर चुक्ता प्रमाणपत्र दिन्छ, भित्तामा टाँसिन्छ कर चुक्ता। त्यसका भोलिपल्टदेखि रवि लामिछानेको इन्ट्री भएको छ, अनि रवि लामिछाने हुँदा जम्मा 1 करोड 40 लाख आएछ। त्यो 1 करोड 40 लाखको चाहिँ कसैले कथा गर्दैन, अनि गर्छन् के 65 करोड खै 65। हेर म भन्छु, अनि चाहिँ सूर्य थापाको प्रतिवेदन ठिक कि बेठिक भन्छन्, सूर्य थापाको प्रतिवेदन दुई खालको आयो भन्छन्, आएकै सहितै हो नि त। भएको के छ? सहकारीमा संलग्नता देखिया छैन, देखिया के छ? उहाँ कम्पनीको डाइरेक्टर चाहिँ के अरे म्यानेजिङ डाइरेक्टर भए देखिया छ, गरे के छ? त्यहाँभन्दा अगाडिको अडिट छ। अनि अर्को के बुझ्छन् मान्छे, कारवाहीका लागि लेखी पठाउने भनिसकेपछि कारवाही भने फौजदारी कारवाही हो, थुन्ने हो, समाउने भन्छ। ए बा कारवाही भन्ने सुन्नु न, कारवाही भन्ने शब्दको पहिले अर्थ पनि बुझौँ, यहाँ मान्छेलाई पनि बुझाउनुपर्छ।
ठिक छ, ठिक छ, त्यसमा आउला, हामीसँग छ समय।
काम कारवाही सुन्नु न, काम कारवाही यो देवानी प्रकृतिको हुन्छ, कार्यविधिगत हुन्छ, प्रक्रियालाई पनि कारवाही भन्छन्। किन नबुझ्यो भने खालि कारवाही भन्ने बित्तिकै लगेर थुन्ने समाउने खोरा हाल्ने भने हर
ठिक छ, त्यहाँ जाउँला। एउटा अर्को कुरा
कानुन बमोजिम कारवाही भनेछ, कानुन बमोजिम त के रहेछ? यी अहिले मैले भनेको कुरा अनुसन्धान गर्ने निकायले हेरेर प्रमाण बुझेर रवि के रहेछ कारवाही गर।
बुझियो, के रहेछ त्यो अनुसार चाहिँ कारवाही गर, त्यसलाई चाहिँ प्रक्रियामा लैजाऊ भने ठिक छ, स्वाभाविक छ।
किन बुझाएको के कारवाही भने होइन, कारवाहीका लागि सिफारिस गरिसक्यो त भने के भने?
अर्को कुरा म यहाँलाई एउटा कुरा गरौँ, जस्तो हामी जनतालाई क्लियर पार्दैछौँ एक एक बुँदामा, अझै छ हामीसँग केही समय छ। अब यदि त्यसो हो भने जीबी राईले कहाँ कहाँबाट के केबाट ल्याए, पैसा ल्याए, कम्पनी खडा गरे, जीबी छवि कसले कसले ल्याए होइन, खडा गरे।
खडा गरिसके पछाडि एउटाले चाहिँ पैसा ल्यायो, अर्कोले चाहिँ त्यहाँ कम्पनी खडा गर्यो, अर्कोले चाहिँ त्यसको फङ्सन गर्यो। भनेपछि यी तीनजना त मिलेर काम गरे। मिलेर काम गर्दाखेरि त्यो पैसा कहाँबाट आयो भन्दा सहकारीको पैसा कम्पनीमा आयो। कम्पनीमा आइसकेपछि त्यो पैसालाई चाहिँ फङ्सन गराउने कुरामा त कतै न कतै रवि लामिछाने पनि जोडिए। भनिसके पछाडि यो सङ्गठित रूपमा यिनीहरूले आफ्नो योजनाबद्ध ढङ्गले डिजाइनका हिसाबले यो काम गरे भन्ने त हाम्रो कानुनले आकर्षित गर्छ बोली।
होइन, हुँदैन। अझै त्यो पनि कानुन पनि फेरि बुझ्नु पर्यो क्या। यो मिडिया जगतमा पनि के हो भने त्यही म भनिदिन्छु, पहिले साङ्गठनिक अपराध भने के, कुन कुन कन्डिसनमा साङ्गठनिक अपराधको मुद्दा उठानुहुन्छ र त्यसको बैठान कसरी हुन्छ, यी कुरा हामीले बुझ्नुपर्छ।
अनि तपाईँलाई क्लियर पार्ने बाटो दिँदैछु क्या, बजारको हल्ला यस्तो छ क्या, प्लिज।
तपाईँले भनेको साङ्गठनिक अपराधमा अपराध भन्ने चिज चाहिँ सबै चिजमा एउटै व्यक्तिको एकै प्रकृतिको इन्भल्भनेस हुँदैन भन्ने प्रिन्सिपल हो। अर्थात् तपाईँले अघि चोरीको कुरा गर्दै हुन्थ्यो, एउटा घर हेर्ने होला, एउटा पर पुलिस हेर्ने होला, एउटा दराजमा हात लाउने होला। तर त्यो चाहिँ के हो भन्दा एउटै बास्केटभित्रको एक्सन हो। त्यो चाहिँ के हुन्छ, त्यो चाहिँ साङ्गठनिक रूपमा पर्छ। यता अरू विषयलाई साङ्गठनिक भनिन्छ, यता धेरै भयो भने त्यसलाई हामीले धेरैजना भयो भने चोरीका विषयमा हामी डाका भनेर परिभाषित गर्छौँ। तर के हुन्छ, त्यहाँ बिचमा एउटा लाइन हुन्छ, त्यो लाइन चाहिँ क्रस भएको परिस्थितिमा अघिल्लो कन्डिसन र पछिल्लो कन्डिसन रहेछ र त्यो बिचको परिस्थितिमा वैधता हासिल गरेको रहेछ। मैले सुन्नुहोस् है, होइन त्यही मैले दुई तिनवटा सुन्न, अझ फेरि सुन्नु न,
गलत ठाउँबाट पैसा कम्पनीमा प्रवाह भयो, कम्पनी खडा गरियो, त्यो पैसा फङ्सनमा गयो, त्यसपछि तीनजनाको त एक न एक अन्तर सम्बन्ध त छ।
होइन म टुङ्ग्याउनु त दिनु न भने, टुङ्ग्याउनु दिनु न। तपाईँले भने मैले प्रश्न बुझेँ, म उत्तरमा जाँदैछु कि, किनभने यो तपाईँ र मैले मात्रै बुझेर भएन, नागरिकलाई बुझाउनु पर्यो।
ओके, बुझाउनुहोस्।
मैले के भन्दै थिएँ भने बिचमा मेरो रोक्यो कहाँ भन्दा बिचको वैधानिकता प्राप्ति कानुन बमोजिम निर्धारित अवस्था रह्यो भने त्यो बाटोले दुईटा परिस्थितिलाई फरक दिशामा राख्छ। मैले अघि तपाईँलाई एउटा तपाईँको सर्ट र तपाईँको चाहिँ औँठीको उदाहरण दिएको थिएँ। तपाईँले वैधानिकता किन प्राप्त गर्नु भन्दा
तयार गरेको प्रारूप मैले लिएँ होइन, त्यो बाँकी कहाँबाट आयो केबाट आयो मलाई थाहा छैन।
होइन, तपाईँलाई आउनुभन्दा अगाडि एउटा लाइन कहाँ प्राप्त भयो, एउटा रूप परिवर्तन भयो, दोस्रो वैधता प्रदान भयो।
ठिक छ।
यहाँ तपाईँले भने परिस्थिति तब हुन्थ्यो, रवि लामिछाने इन्ट्री हुँदा भइसके पश्चात त्यो पैसा आएको भए या त्यसको अडिट रिपोर्टले डाइरेक्टर्स लोन भनेर नदेखाएको भए या त्यसको वासलातले यो चिजलाई चाहिँ नदेखाइकन लुकाए छिपाएको भए र खातामा मात्रै त्यो पैसा भएको भए र अन्तिम कुरा त्यसको प्रयोग कम्पनी एक्ट विपरीत भएको भए, यो सबै ठिक त्यो बेठिक भन्न पाइँदैन। किन भन्नुहोस् है, बुझाउनु पर्छ।
प्लिज।
कानुन एउटा एक्ट, कम्पनी एक्ट भनेको एउटा छुट्टै कानुन हो नि। तपाईँको चाहिँ अघि तपाईँले के भन्नु, साङ्गठनिक अपराध एक्ट भनेको अर्को छुट्टै कानुन हो नि।
हो।
एउटा कानुनको व्याख्या गर्दा, प्रयोग गर्दा अर्को कानुनको अर्थ र औचित्य समाप्त हुने गरी व्याख्या चाहिँ गर्नु हुँदैन। यो जुरिस्प्रुडेन्स चाहिँ वर्ल्ड वाइड जुरिस्प्रुडेन्स, यहाँ नेपालको मात्रै होइन। जुरिस्प्रुडेन्स भनेको कानुनको व्याख्याको सिद्धान्त हो। त्यसले के गरिदिन्छ भन्दाखेरि त्यसो हुने बित्तिकै त कहाँ पुग्छ, कहाँ पुग्छ। त्यसो भएकाले के हो भने वैधतामा प्रवेश गरेर गरेको क्रिया अपराध हुँदैन। फौजदारी न्यायको सिद्धान्त अर्को के, तथ्यको भ्रममा परी गरेको क्रियासम्म अपराध हुँदैन। कहाँबाट के आयो छोडिदिनुहोस्। हेर्ने एउटा म्यानेजिङ डाइरेक्टर आज तपाईँ नियुक्ति हुनुभयो स्पेस फोकेमा भने तपाईँले हेर्ने भनेको अघिल्लो वर्षको वासलात ठिक छ, देखाइदियो। लोन त 10 ठाउँबाट लिन पाउँछ, पाउँछ होइन? कम्पनीले लोन लिन डाइरेक्टरबाट पनि लिन पाउँछ होइन?
पाउँछ। सहकारीको पैसा चाहिँ लिन पाउँदैन।
सो पाउँदैन त, सहकारीको पैसा लिएकै छैन नि त, डाइरेक्टरबाट लिएको छ। डाइरेक्टरबाट कहाँबाट ल्यायो भनेर खोज्दै हो त नि, त्यो कुरो किन नबुझा
जीबी राईबाट लोन आएको हो। जीबी राई त एउटा सहकारीको अध्यक्ष थिए, सहकारीबाट जीबीले लिए, जीबीबाट कम्पनीमा आयो, त्यही हो त प्रक्रिया।
त? त्यो उसको ऐसी जो प्रक्रियै त्यही भएकाले त रवि लामिछानेको संलग्नता छैन छैन छैन, कानुनले त्यसलाई दण्डित गर्दैन भनिदिया त। आजदेखि उता पनि सुन्नुहोस्, मैले भने नि आज 1000 चान्चुन पानाको प्रतिवेदन सूर्य थापाले ल्याउँदा देखिएका प्रमाणको रूप मैले भनिदिए हो। होइन, भोलि अर्को डकुमेन्ट ल्याएर त्यहाँ चाहिँ रवि लामिछाने त्यहीँ हुँदा सहकारीबाट उहाँले पैसा ल्याएको देखियो भने त्यस दिन म कोही व्यक्ति बचाउन बोल्दिनँ। हेर्नुहोस्, यो देशमा के गर्न हुँदैन भने मेरा पार्टीको छ भनेर उसले गरे अपराध र गल्ती छ भने पनि ठिक भनिदिने।
तर पैसा कहाँबाट आयो भन्ने कुरा चाहिँ प्रबन्ध निर्देशकले थाहै पाएन भन्ने कुरा चाहिँ एकदम हुन्छ क्या।
फेरि तपाईँ कहाँ गए? फेरि तपाईँ कहाँ गए? फेरि तपाईँ कहाँ गए? तपाईँलाई मैले अहिले पनि भनिरहेको छु, तपाईँ स्पेस 4K चलाउनु भएको छ, यो 8 वर्षदेखि चल्या छ। 8 वर्ष अगाडि यो चाहिँ स्थापना गर्नेले पैसा कहाँबाट ल्यायो भनेर तपाईँ हेर्नुहुन्छ कि हेर्नुहुन्न? तपाईँलाई हेर्ने अधिकार हुन्छ कि हुँदैन? त्यो चाहिँ म्यानेजिङ डाइरेक्टरको काम कर्तव्य र अधिकार त्यो कानुनले तोकिदिएको छ, त्यो त हेरे त त्यहाँ के लेखिदिएको छ? एक ऐनै संसदले पास गरेको ऐनमा म्यानेजिङ डाइरेक्टरको काम कर्तव्य अधिकार लेखिदिएको छ। त्यहाँ त्यो कम्पनी जन्मिएका भन्दा अगाडि त्यो कम्पनीमा अडिट हुनुभन्दा अगाडि कसले कहाँबाट ल्यायो भनेर पनि हेर्नुपर्छ भन्ने लेखा छैन। दुई, प्रबन्ध पत्र र नियमावलीमा पनि त्यो लेखा छैन। बरु के लेखेको छ? तेरा काम यी हुन् लेखा छ। ती हुन् भने काम पुरा गरेन भन्ने चाहिँ आजसम्म एउटा व्यक्ति, एउटा संस्था, एउटा इन्स्टिट्युसन, एउटा प्रतिवेदन छैन नि त, के भएको?
ठिक छ, अब त्यसो हो भने रवि लामिछाने किन डरा पक्राउ पर्नलाई?
किन जरा यो देशमा
किन आह्वान गरेको? यत्रा मान्छे, हजारौँ मान्छे आउनुहोस् है, सडकमा आउनुहोस्, तपाईँहरू चाहिँ भोलि न्यायका लागि बोलिदिनुपर्छ, रवि लामिछानेका लागि बोल्नु पर्दैन, न्यायका लागि बोल्नुपर्छ है, तयार हुनुहोस्।
हो
चीन गएको 10 दिनको भ्रमणमा गएको टोलीलाई तुरन्त नेपाल फर्किनुहोस् भनेर किन हताश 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 हुन सोचेको?
अहिले तपाईँले भनेकै शब्दमा रवि लामिछानेका लागि बोल्नु पर्दैन, तर न्यायका लागि बोल्नुपर्छ। यो देशमा अचम्म र रहस्यमय के छ थाहा छ? रवि लामिछाने त डराउनु भयो भने थाहा छैन, तर डराउनु पर्ने चाहिँ यो देशमा शासकहरूलाई छ। यो देशमा नि जङ्गबहादुर राणाको चाहिँ मृत्युको आजसम्म रहस्यमय छ, भीमसेन थापा सेरिया हो कि सेरियाको रहस्यमय छ, त्यत्रो सेनासँग बसेको दरबार हत्याकाण्ड रहस्यमय छ, त्यत्रो मदन भण्डारीको चाहिँ लाई खोला हाल्या विषय रहस्यमय छ, त्यसको ड्राइभरलाई पनि मार्या रहस्यमय छ। भनेपछि यो देशमा तिगडम हुन्छन्, राजनीतिका रूपमा चाहिँ यहाँ विभिन्न बेइमानी हुन्छन्, यहाँ राजनीतिका नाममा कानुनको दुरुपयोग गरिन्छ, कानुनको खिल्ली उडाइन्छ, जबरजस्त कानुनको व्याख्या गरिन्छ र व्यक्तिलाई फसाउने, कहाँ लगेर चाहिँ डुबाउने भन्ने गरिन्छ। इभन यहाँ सर्वसाधारण व्यक्तिलाई के गरिरहेछ? मुद्दा हामीले हेरेका छौँ, रिस उठेपछि लगेर गोजीमा लागु औषध हालेर फसाइएको छ। भनेपछि यहाँ राजनीति तिगडम गर्ने, फसाउने, बेइमानी गर्ने, कानुनको धज्जी उडाउने, राजनीतिक रूपमा चाहिँ विभिन्न उद्देश्य र अभिलाषा प्राप्तिका लागि चाहिँ जे पनि गर्ने प्रचलन भइसकेपछि भन्न पर्दैन, नागरिकलाई भन्नुपर्छ। वैकल्पिक राजनीतिक शक्तिमाथि प्रहार हुन सुरु भएको छ, जाग, उठ, सोच, सत्य के हो, मलाई जोगाउनु पर्दैन, म बेइमानी हुँ भने, तर न्यायलाई जोगाऊ, वैकल्पिक राजनीतिक शक्तिलाई बुझाऊ। यो देशको विकास, उन्नति, प्रगति नचाहने, यो धमिलो पानीमा माछा मारिरहेका पुराना राजनीतिक पार्टीहरूले गर्न लागेको वैकल्पिक राजनीतिक शक्तिमाथिको प्रहारमाथि हेर भन्ने अधिकार छैन कि यो लोकतन्त्र अरूका
ठिक छ, म माथि चाहिँ आरोप लाग्यो, ब्लेम लाग्यो, कारबाहीका लागि सिफारिस गर्यो समितिले। म चाहिँ प्रहरीको विश्वास गर्छु, अनुसन्धानको विश्वास गर्छु, सिआइबीको विश्वास गर्छु, मार्ग प्रशस्त गरिदिन्छु, जान्छु, त्यहाँबाट क्लिन चिट लिएर आउँछु भन्ने पनि त उहाँलाई त धेरै मार्ग छ नि होइन?
भनेछ। अब सुन्नु न, रातको 1 बजीसम्म बयान लिन गरिदिए होइन, अब बिहानको सुन्नु न,
त्यो त समितिलाई दियो, समितिले एउटा अर्को प्रक्रियामा गइसक्यो, समिति राज्यका निकायलाई कारबाही प्रक्रिया अगाडि बढाउनु भनिसक्यो।
अब सुन्नु न, फेरि सुन्नु न, म भन्दैछु त सुन्नु न, बिहानको 7 बजे गएर बयान दिए होइन पुलिसलाई, अनि प्रमाण के के छन् भनेर माग्दाखेरि लगेर पुर्याइदिए होइन। अनि माग्नु नि त केमा, किन यो राज्यले खालि राजनीति गरे? यही त भने त राजनीति नगर न, कानुन बमोजिम गर भने के अनुसन्धान कार्यालयले सहयोग गर्नु पर्यो भन न भने क्या, खालि राजनीति गर्ने काम नगर, त्यो त भन्न पाइयो होला नि त।
पक्राउ गर, झोला रेडी छ, जान तयार छु भन्नुभएको छ, तर वरिपरि हजार मान्छे जम्मा पार्नु भएको छ।
भन्छ त, अनि भन्न पाइँदैन। किन मान्छे त बेइमानी चाहिँ नगर भन्न पाइएन त, किन भन्नु न?
कसरी प्रहरीले पक्राउ गर्ने?
त्यसको कारण म बताइदिन्छु।
हिंसा भड्काउन खोजे आयो देशमा।
पहिला सुन्नु न, पहिला सुन्नु, हिंसा भड्किने कि नभड्किने अब सुन्नु न, म बताउँछु। प्रमाण बनाउने कि प्रमाण बमोजिम कारवाही गर्ने हो? सिद्धान्त त भन्नुहोस् त, के गर्ने हो? बनाउने हो कि कारवाही गर्ने हो? प्रमाण बनाउने बमोजिम कारवाही
प्रमाणमा त तपाईँकै पार्टी राजसभाको एउटा नेताले हस्ताक्षर गरिसक्नु भएको छ, कारबाही सिफारिसमा चाहिँ तपाईँको पनि इन्भल्भमेन्ट भइसक्यो, क्लियर भइसक्यो।
सुन्नु न, फेरि त्यसलाई मैले अघि क्लियर गरेँ होला नि त। अब सुन्नु न, अब म
त्यही प्रतिवेदनले चाहिँ सहकारीको रकम अझ अपचलन भएको भएर त्यहाँ को को छन् तिनीहरूलाई चाहिँ कारबाही तपाईँले भनेकै शब्दमा हो भने यसलाई प्रक्रियामा लैजानुहोस् त भन्यो, होइन?
सुन्नुहोस्, प्रक्रियामा लैजाऊ।
हो
गरे के थाहा छ? गण्डकी प्रदेशमा यो विषयको अनुसन्धान भएको। गण्डकी प्रदेशको प्रहरी काठमाडौँ आएर रवि लामिछानेलाई बयान पनि लिएको। गण्डकी प्रदेशको प्रहरीले यो चाहिँ कपालको केस जस्तो प्रमाण पनि फेला पारेन रे। सुन्नुहोस्, मैले भने होइन। अनि यो राज्यले रवि लामिछाने फसाउनु छ, तिमीहरूले सकेनौ, गण्डकी प्रदेशले सकिएन, के गरौँ भनेर केन्द्र सरकारलाई गुहारे अरे। केन्द्र सरकारले 2-3 जना यहाँबाट सिआइबी 2-4 जना कति टोली पठाएर तै भेटिन्छ कि भनेर फाइल पोको फुकाएर खोज्न थाले अरे। के गरे नाटक यो?
हो, त्यो त तपाईँले भने जस्तो त पुष्पकमल दाहाल प्रचण्डले पनि तत्कालीन समयमा रविको निर्दोष के अरे दोषी देखिएन भन्नुभयो, केपी शर्मा ओलीले पनि होइन उहाँलाई चाहिँ खालि फसाउने काम नगर्नुहोस् भन्नै भयो।
किन सुन्नु न, अब सुन्नु न, अझै सकिया छैन के?
तत्कालीन आइजिपी, अहिलेका पनि आइजिपी बसन्त कुँवरले चाहिँ राज्य व्यवस्था तथा सुशासन समितिमा रविजीको प्रमाणै भेटेन पनि भन्नुभयो। धेरै व्यक्तिहरूले भने, तर समितिको प्रतिवेदनले चाहिँ ठ्याक्कै देखाइदियो।
कहाँ भन्नु भने फेरि तपाईँ किन यो भ्रम छर्नुहुन्छ?
भ्रम भन्दै छैन, कारबाही प्रतिवेदनलाई कारबाही फङ्सनमा लैजानुहोस् त भनिएको छ नि त।
मैले सुन्नु न, फेरि तपाईँ सुन्नु न, तपाईँ एउटा काम त गर्नुहोस् न। तपाईँलाई मैले सुरुदेखि भनेको कुरा नागरिकलाई बुझाएँ, तपाईँले चाहिँ नबुझे जस्तो गरेर प्रश्न त नगर्नु न। मैले त्यो कारवाही के रहेछ, केमा सफाइ त भने होला नि त, अब त्यो सुन्नेलाई प्रश्नमा भ्रम नबनाउनु न। के भनेछ अरे? अब फेरि दोहोऱ्याएर भन्छु नि, यो प्रश्न नगर्नुहोस् है। तपाईँलाई सहकारीमा संलग्नता देखिएन, गोर्खा मिडिया नेटवर्कमा आएको पैसा के कसो जाँचबुझ गर भनेर छ अरे।
हो।
जाँचबुझ गर्दाखेरि परिस्थिति के देखियो अरे? मैले भने रवि लामिछाने इन्ट्री र एक्जिटको पोइन्टमा सहकारीबाट पैसा आएको देखिएन अरे, त्यहाँभन्दा अगाडिको पैसाको कुरामा चाहिँ वासला तपाईँको चाहिँ अडिट रिपोर्टका कारणले र कम्पनी कानुनकाले रवि लामिछानेले हेर्नु परेन अरे। अनि जसरी अनि चाहियो अरे प्रमाण, अनि गण्डकीका पुलिसले भेटेन अरे, सिआइबी बोलायो अरे। अनि गर्न खोज्या के अरे? हामीले फेरि थाहा पाइराखेका छौँ, रवि लामिछाने मात्रै होइन, यो वैकल्पिक राजनीतिक शक्ति हो। वैकल्पिक राजनीतिक शक्ति भनेको रवि लामिछाने मात्रै होइन, हर्क साम्पाङ पनि हो, गोपी हमाल पनि हो, बालेन शाह पनि हो, र अहिले राजनीतिमा नदेखेका तर चाहिँ नेपाली नागरिकले पत्याइराखेको कुलमान घिसिङ पनि हो, महावीर पुन पनि हो, चाहिँ तपाईँको सन्दुक रोहित जस्ता यस्ता कैयौँ मैले नाम लिने नलिने व्यक्तित्वहरू हुन्। भएको के रहेछ तपाईँलाई बताइदिउँ।
छुट्टोमा अब हामी अन्तिममा छौँ,
यो संविधान संशोधनको कुरा उठ्यो। संविधान संशोधन कहाँबाट गर्ने भन्दा नागरिकले के भन्दो रहेछ अरे भने जनमानसले यो देशको कार्यकारी प्रमुख प्रधानमन्त्री त डाइरेक्ट इलेक्टेड हुनुपर्छ भन्दो रहेछ अरे।
प्रत्यक्ष निर्वाचनमा जानुपर्छ।
अनि त्यो इलेक्सन, त्यो संविधान संशोधन गऱ्यो भने हुने भयो के? वैकल्पिक राजनीतिक शक्ति ए वा बी यिनीहरूले यो देश कायापलट गर्ने भए। अनि योजनाबद्ध कहिले रवि सक्ने, कहिले अर्को सक्ने, कहिले अर्को सक्ने योजनाका स्वरूप तयार भएको। त्यसैले आज म त आह्वान गर्दैछु, आफ्नो आफ्नो होला, तर बालेन शाह, हर्क साम्पाङ, रवि लामिछाने, गोपी हमाल, हाम्रो तराईमा चाहिँ सिके राउत, यी जस्ता चाहिँ शक्तिहरू अब एक ठाउँ बस्नुपर्छ। पार्टी आफ्नो आफ्नो होला, सिद्धान्त आफ्नो आफ्नो होला, व्यवहार आफ्नो, तर सामूहिक सिद्धान्त यो वैकल्पिक राजनीतिक शक्तिलाई समाप्त गर्ने जुन खेल चल्या छ नि, यसका विरुद्धमा अब एकजुट हुनुपर्छ। नत्र आज रविलाई खाने बाघले भोलि गोपीलाई खान्छ, पर्सि बालेनलाई खान्छ, अर्का दिन हर्कलाई खान्छ र समग्र वैकल्पिक राजनीतिक शक्ति सकेर यो देशमा ब्रह्मलुट गर्न पल्केका, धमिलो पानीमा माछा मार्न पल्केकाहरूले यो देशलाई यही अवस्थामा, यही परिस्थितिमा अगाडि बढाएर यो देश जहिले गरिबको देश, दुखीको देश, युवाहरू विदेशीको देश, बुढापाकाको देशको रूपमा परिवर्तन हुन्छ भन्ने डर छ। त्यसैले तपाईँ हामी र मिडियाकर्मीले पनि यसमा चाहिँ साथ दिएर अगाडि बढ्नुपर्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु एक नम्बरदेखि तपाईँलाई।
हस्, नमस्कार, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा सहकारी अनियमितता प्रकरण, छानबिन समितिले बुझाएको प्रतिवेदन, राज्यले गर्न खोजेको प्रक्रिया र आम नागरिकको चासो र गुनासोका पेरिफेरीमा रहेर बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।